अन्ततः 48 घण्टाको लगातार खटाइपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहबीच सहमतिमा हस्ताक्षर भएको छ, जसमा 7वटा बुँदाहरू चाहिँ त्यसमा राखिएका छन् र त्यो बुँदाहरूमा के के छन् भन्ने बारे चर्चा अब भने देशले पक्कै पनि मुहार फेर्नेछ भन्ने सम्पूर्ण नेपालीहरूको आशा छ, भरोसा छ। र हस्ताक्षर भएको 7वटा बुँदामा चाहिँ के के छ भन्ने बारेमा चर्चा गर्छौँ। त्यसमा मुख्यतः सभापति रवि लामिछाने रहने र उम्मेदवार निर्वाचन पछिको प्रधानमन्त्रीको उम्मेदवार चाहिँ बालेन शाह रहने भन्ने मुख्य कुराहरू त्यो छन्। अर्को भन्नुपर्दाखेरि त्यसमा अब नवयुवाहरूले चाहिँ भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलन चाहिँ अपनत्व लिएर चाहिँ घाइते तथा शहीद परिवारका मागहरूको चाहिँ यथोचित सम्बोधन गर्ने र प्रतिबद्धता जनाउने भन्ने पहिलो बुँदा रहेको छ। त्यस्तै दोस्रो बुँदा रहेको छ समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यका लागि गरिनुपर्ने राष्ट्रिय गहिरा नीतिहरू, नीतिगत, संस्थागत र संरचनात्मक सुधारहरू मार्फत चाहिँ आर्थिक, सामाजिक र सुसंस्कृत राजनैतिक अभ्यासको चाहिँ जगमा चाहिँ अर्को 10 वर्षभित्र चाहिँ नेपाललाई सम्मानजनक मध्यम आय भएको चाहिँ राष्ट्र बनाउने मार्गचित्रको चाहिँ इमान्दार कार्यान्वयनप्रति चाहिँ समर्पित हुने भनेर छ। त्यस्तै गरी तेस्रो बुँदा छ पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झन्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति र दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय चाहिँ काठमाडौँ उपत्यकामा रहने भन्ने छ। त्यसै गरी चौथो बुँदामा छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने भन्ने छ। त्यस्तै गरी पाँचौँ बुँदामा बृहत एकता पश्चात चाहिँ पार्टीको सङ्गठनात्मक संरचनालाई चाहिँ थप सक्षम र फराकिलो बनाउन चाहिँ युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई चाहिँ समुचित समायोजन गर्दै चाहिँ जिम्मेवारी तोक्दाखेरि योग्यता, समावेशिता र सार्वजनिक छविलाई चाहिँ आधार मान्ने। यसै गरी यस छैटौँ बुँदामा छ यस सम्झौता बमोजिम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा चाहिँ अद्यावधिक गर्ने। त्यस्तै गरी सातौँ बुँदामा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलाबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनैतिक शक्ति, समूह र व्यक्तिहरूलाई चाहिँ आह्वान गर्ने भनेर चाहिँ छ। पक्कै पनि यो समाचारपछि सम्पूर्ण नेपालीहरूमा खुसी छाएको छ। जसले चाहिँ उहाँहरूको समर्थक हुनुहुन्छ उहाँहरू अझ धेरै खुसी हुनुहुन्छ। गएको 2-4 दिनमा चाहिँ मिल्ने नमिल्ने मिल्ने नमिल्ने भन्ने धेरै समाचारहरू आइरहँदाखेरि चाहिँ कति बेला खुसी हुने कति बेला दुखी हुने जुन थियो, अहिले फाइनल्ली उहाँहरू मिलिसक्नु भएको छ र सम्पूर्ण नेपालीहरूले पनि यसपालिको चुनावमा चाहिँ भाग लिएर चाहिँ एउटा कुनै पनि क्षेत्रबाट चाहिँ सम्पूर्ण क्षेत्रबाट चाहिँ आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने अवस्था छ र जनताहरूले सामाजिक सञ्जालमा भन्दा पनि अब आउने आगामी निर्वाचनको चाहिँ रिजल्टमा चाहिँ देखाउनु पर्नेछ। सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त।